दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबरहरू विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, रोकिएन बालेन्द्र सरकारको एक्सन, पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचार रहेका देउबा र आर्जुले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, बुधबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो प्रतिक्रिया दिएका हुन्। आदरणीय दाजुभाइ, दिदीबहिनी तथा साथीहरू, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारको बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटो प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु, उनको भनाइरहेको छ। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धी सरकारीलाई बुझाएको पनि उनले बताएका छन्। दर्शकवृन्द, यता पक्राउ पुर्जी जारी भएपछि उनी विदेशमै रहेका छन् भने नेपाल आउन आनाकानी गरेका छन्। नेपाल आए लगत्तै पक्राउ पर्ने भएपछि उनी उतै रोकिएका छन्। सरकारले के इन्टरपोल लगाएर पक्राउ गर्ला त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भट्ट र अग्रवालको कार्यालयमा सम्पत्ति शुद्धिकरणले मार्यो 12 घण्टा लामो छापा, कागज पत्र लियो नियन्त्रणमाबाट। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। नयाँ वर्ष 2083 को पहिलो दिन अर्थात् वैशाख 1 गते विभागले भट्ट, अग्रवाल र हमालनरीमा छापा मारेको हो। भट्टको सानेपा स्थित किरण भवनमा अवस्थित कार्यालय र घरमा छापा मार्दै सिल मारेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, विभागले उनीहरू घर र कार्यालयमा 12 घण्टाभन्दा लामो विशेष अपरेसन चलाएको छ। भट्ट र अग्रवाल कार्यालय लगायतमा विशेष अपरेसन चलाइएको छ, स्रोतले भन्यो। त्यसै क्रममा भट्टको सानेपा स्थित अफिस सिल गरिएको छ भने डकुमेन्ट, कम्प्युटर, ल्यापटप लगायतका कागजपत्र नियन्त्रणमा लिएको हो। अग्रवाल कार्यालय दिनभर छापा मारेर डकुमेन्ट, कम्प्युटर, ल्यापटप नियन्त्रणमा लिएको छ। विभागको टोलीले हिमालय रीमा छापा मारेर कागजातसहित सीसीटीभी रेकर्ड समेत नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा व्यवसायी भट्ट र अग्रवालमाथि अनुसन्धान भइरहेको छ। उनीहरूलाई हिरासतमा राखेको विभागले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, भट्टमाथि बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुरजन्य कार्य गरी आर्जन गरेको सम्पत्ति धितो पत्र बजार, सेयर बजार र अन्य क्षेत्रमा लगानी गरेर त्यसको अवैध स्रोत लुकाएको, छलेको र स्वरूप बदलेको आरोप छ। अदालतको आदेशमा उल्लेख भए अनुसार भट्टले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 का विभिन्न खण्डहरूद्वारा निषेधित कार्य गरेको अभियोगमा अनुसन्धान भइरहेको छ। अग्रवालमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको छ। अग्रवाल यसअघि 2076 सालमा ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पनि पक्राउ परेका थिए। त्यसबेला उनलाई पछि तारेकमा छाडिएको थियो। दर्शकवृन्द, यसअघि शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि पक्राउ परेका थिए। उनको भने बयान सकिएपछि रिहा गरिएको विभागले जनाएको छ। शङ्कर ग्रुप नेपालका प्रमुख व्यावसायिक घराना मध्येका एक हो। समूह अन्तर्गत जगदम्बा स्टिलसहित स्टिल, सिमेन्ट, जलविद्युत तथा उपभोक्ता वस्तु क्षेत्रमा लगानी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले सबै पार्टीका तर्फबाट संसद प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। छलफल कार्यक्रम बुधबार मध्याह्न 12 बजे प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालय सिंहदरबारमा आयोजना हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ। कार्यक्रममा सांसदहरू आफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे धारणा प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। अन्तर्क्रिया जनप्रतिनिधि कार्यपालिकाबीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बालेन्द्र शाह बालेन कहाँ पुग्यो उजुरी, गृहमन्त्री गुरुङको स्ट्यान्डबाट राजसभाका सांसद आजितबाट। वर्तमान सरकारले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र तीव्र असन्तुष्टि देखिएको छ। पदभार ग्रहण गरेदेखि नै आक्रामक देखिन खोजेका गृहमन्त्री गुरुङले कार्यक्षेत्रभन्दा बाहिर गएर निर्देशन दिने गरेको र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगरेको भन्दै राजसभाका सांसदहरूले प्रधानमन्त्री बालेन शाह समक्ष औपचारिक गुनासो गरेका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटार बागमती प्रदेशका निर्वाचित सांसदहरूसँग भेटवार्ता क्रममा राजसभा सांसद आशिका तामाङ र मधु चौलागाईले गृहमन्त्रीको कार्यशैलीप्रति कडा रोष प्रकट गरेका थिए। गृहमन्त्रीले सुरक्षा र प्रशासनको जिम्मेवारीभन्दा बाहिर गएर भौतिक पूर्वाधार मन्त्रालय कार्यक्षेत्रमा हस्तक्षेप गरेको र बिना सेड्युल जिल्ला भ्रमण गर्दा स्थानीय प्रशासनलाई समेत व्यवस्थापनमा सकस परेको सांसदहरूको दावी रहेको छ। गत चैत 13 गते पदभार ग्रहण गरेदेखि नै गृहमन्त्री गुरुङ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक उच्च पदस्थ व्यक्तिहरूले पक्राउ गर्न आदेश दिएर चर्चा बटुलेका थिए। तर पछिल्लो समय उनी सडक आयोजना, क्रसर उद्योग र विकास निर्माण स्थलमा पुगेर निर्देशन दिन थालेपछि क्षेत्र अधिकारको प्रश्न उठेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ राईले संसदले स्वकीय सचिव राख्न पाउने कानुन व्यवस्था विरोध गरेका छन्। राज्यकोषमा ठूलो आर्थिक भार पर्ने भन्दै उनले यस्तो व्यवस्था खारेज हुनुपर्ने धारणा राखेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गर्दै साम्पाङले स्वकीय सचिवका नाममा हुने खर्चको गणितीय हिसाब समेत प्रस्तुत गरेका छन्। उनले प्रति सचिव मासिक 30,000 रुपियाँ मात्र तलब मान्दा पनि 275 जना संसदका सचिवका लागि राज्यले ठूलो रकम खर्चनु पर्ने बताएका छन्। स्वकीय सचिव राख्ने निर्णयको म विरुद्धमा छु, उनले भनेका छन्। मासिक 30,000 दरले मात्र हिसाब गर्दा पनि महिनाको 82,50,000, वर्षको 9 करोड 90 लाख र 5 वर्षको कार्यकालमा 49 करोड 50 लाख रुपियाँ खर्च हुन्छ। धरान उपमहानगरपालिका पूर्व मेयर समेत रहेका साम्पाङले जनता करबाट उठेको अरबौँ रुपियाँ स्वकीय सचिवका नाममा खर्च गर्नुभन्दा विकास निर्माण वा अन्य उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने सङ्केत गरेका छन्। साम्पाङले संसद छिरेदेखि नै फजुल खर्च कटौती र श्रम संस्कृति मुद्दालाई प्राथमिकताका साथ उठाउँदै आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस अनुशासन समितिको बैठक बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय सानोमा बस्दैछ। केन्द्रीय सदस्य तारामान गुरुङ संयोजक र केन्द्रीय सदस्य धना खतिवडा र सुभाष पोखरेल सदस्य रहेको समितिको बैठकको एजेन्डा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पार्टीको लेटर र प्याडमा कार्यवाहक सभापति लेखेर सोमबार विज्ञप्ति जारी गरेको विषय पनि एजेन्डा बनेको छ। खड्काले यसअघि चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखकले पक्राउ गरिएको प्रति आपत्ति जनाएका थिए। चैत 17 गते कार्यवाहक सभापतिको हैसियतमा उनले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएका थिए। त्यसपछि केन्द्रीय अनुशासन समितिले चैत 18 गते बसेको बैठकले खड्काले पार्टीको नक्कली लेटर प्याड प्रयोग गर्दै कार्यवाहक सभापतिको हैसियतमा अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएको भन्दै सचेत गराउने निर्णय गरेको थियो। अनुशासन समितिको बैठकपछि जारी विज्ञप्तिमा लेखिएको थियो, अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काङ्ग्रेस विधान 2017 संशोधन सहित र प्रचलित नेपाली कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ। त्यो चेतावनीलाई चुनौती दिँदै खड्काले सोमबार फेरि पहिले जस्तै कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड प्रयोग गरी विज्ञप्ति जारी गरेपछि अनुशासन समिति बैठक बोलाइएको छ। पार्टी प्रवक्ता देवराज चालिसे कार्यवाहक सभापतिको हैसियतमा लेटर प्याड विज्ञप्ति जारी गर्नु अनुचित रहेको बताएका छन्। उहाँ पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्ति अनुचित हो, विधान विपरीत हो, प्रवक्ता चालिसेको भनाइरहेको छ। तर यसबारे के गर्ने भन्ने विषय कार्य समिति क्षेत्र अधिकारभित्र नपर्ने बताए। त्यो केन्द्रीय कार्य समितिको अधिकारभित्र पर्दैन, अनुशासन समितिको क्षेत्र अधिकारभित्र पर्ने विषय हो। चालिसेले भने समितिले विधान तथ्य हेर्छ, व्यक्ति र पद हेर्दैन। काङ्ग्रेस अनुशासन समिति संयोजक गुरुङले खड्काले पार्टीको लेटर प्याड प्रयोग गरेर नभएको पद जारी गरेको विज्ञप्तिबारे बैठक छलफल हुने जानकारी दिएका छन्। दर्शकवृन्द, के काङ्ग्रेसको अनुशासन समितिले पूर्णबहादुर खड्कालाई कारबाही गर्ला त, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सभामुख डोल प्रसाद राणाले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार केवल पर्यटक सङ्ख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव छैन, बरु पर्यटकले पाउने अनुभवको गहिराई र त्यसबाट हुने आम्दानी गुणस्तर महत्त्वपूर्ण हुनुपर्छ। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन् र लामो समय बस्ने बताए। उनीहरू विलासी मात्र नभई आत्मीय शान्ति र जीवनको अर्थ खोज्ने यात्रा गर्ने उल्लेख गरेका छन्। यसका लागि नेपाल हिमालय, पवित्र नदीहरू र प्राचीन योग परम्पराहरू विश्वकै लागि अद्वितीय प्रोडक्ट हुन सक्ने उनको भनाइरहेको छ। सभामुख अर्यालले विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको यो खरबौँ डलरको अर्थतन्त्र रूपान्तरण भइसकेको सन्दर्भमा नेपालसँग अपार सम्भावना रहेको पनि औँल्याएका छन्।